र गुड इभिनिङ है साथीहरू, के छ हजुरहरूको खबर? ल आज हामी के पढ्छौँ भने स्क्याबिज पढ्छौँ है त। डर्माको स्क्याबिज। स्क्याबिज भनेको चाहिँ यो हाम्रो स्किनको होइन, हाइली कन्टाजियस डिजिजमा पर्छ है त। हाइली कन्टाजियस भनेको एकदमै छिटो सर्ने खाले डिजिज है त। के गर्ने रे? एकदमै छिटो सर्ने खाले डिजिजमा पर्छ। स्क्याबिज भनेको हाइली कन्टाजियस स्किन प्रब्लम छ है त। Scabies is a highly contagious skin problem caused by, केले काउज हुन्छ भने caused by mite Sarcoptes scabiei है त। मेरो साउन्ड एकदम क्लियर आइरहेको छ कि छैन भन्नुहोस् त। ल अब हामी के पढ्छौँ भने स्क्याबिजको कजेटिभ एजेन्ट। कजेटिभ एजेन्ट के हुन्छ? स्क्याबिजको कजेटिभ एजेन्ट के हुन्छ? कसैलाई थाहा छ भने भन्नुहोस् त। कजेटिभ एजेन्टमा सार्कोपिटिस स्केबियाई हुन्छ है त। सार्कोपिटिस स्केबियाई। यो चाहिँ होइन इन्फेस्टेसन भएको कति दिनपछि यो इचिङ हुन थाल्छ भने 2 देखि 3 विक्स पछि हुन थाल्छ है त। इन्फेस्टेसन भएको, इन्फेस्टेसन भनेको कजेटिभ एजेन्ट के छ भने स्क्याबिजको सार्कोपिटिस स्केबियाई हुन्छ है त। यो चाहिँ कति दिनपछि इचिङ हुन थाल्छ भने ल itching occurs after 2 to 3 weeks, 2 to 3 weeks of infestation है त साथीहरू। इन्फेस्टेसन भएको होइन, इन्फेस्टेसन भनेको सर्नु। इन्फेस्टेसन भएको 2 देखि 3 हप्तापछि के हुन्छ? चिलाउन सुरु गर्छ है त, इचिङ हुन स्टार्ट गर्छ है त। ल त्यस्तै स्क्याबिजको इन्क्युबेसन पिरियड कति हुन्छ भन्नुहोस् त? कसैले भन्नुहोस् त इन्क्युबेसन पिरियड कति हुन्छ स्क्याबिजको? ल साथीहरू 2 देखि 6 विक्स हुन्छ है त। 2 देखि 6 विक्स। प्रायोरिटी फर्स्टमा चाहिँ 2 देखि 6 विक्सलाई रोज्ने, यदि छैन भने 10 देखि 14 डेजमा जाने है त। प्रायोरिटी सेकेन्डमा। इन्क्युबेसन पिरियड भनेको कुनै पनि डिजिज लागिसक्यो होइन, कुनै पनि डिजिजको कजेटिभ एजेन्ट कुनै व्यक्तिमा गयो र त्यो व्यक्तिले आफ्नो first sign and symptom show गरेको पिरियडसम्मको पिरियडलाई के भनिन्छ भने इन्क्युबेसन पिरियड भनिन्छ है त। त्यस्तै स्क्याबिजको इन्क्युबेसन पिरियड कति हो भनेर सोध्यो भने 2 देखि 6 हप्ता रोज्नु होला। यदि 2 देखि 6 हप्ता छैन भने 10 देखि 14 डेज रोज्नु होला। ल त्यस्तै यो के छ भने नक्चुर्नल एक्टिभ पारासाइट छ है त। रातिमा यो चाहिँ धेरै एक्टिभ हुन्छ, नक्चुर्नल एक्टिभ पारासाइट। रातिमा के हुन्छ रे? एकदम एक्टिभ हुन्छ, राति राति धेरै चिलाउने गर्छ स्क्याबिजमा, धेरै इचिङ हुन्छ राति राति, नक्चुर्नल एक्टिभ पारासाइट। ल यो चाहिँ के हो भने यो most common water wash disease हो है त। It is ल यो के छ भने it is most common water wash डिजिजमा पर्छ है त। यो चाहिँ most common water wash disease हो। यो चाहिँ के हो भने it is most common water wash disease हो। It is most common water wash disease, water wash disease. त्यस्तै यो भनेको यसलाई के पनि भनेर चिनिन्छ भने स्क्याबिजलाई 7 इयर्स इच पनि भनेर चिनिन्छ, क्याम्प इच पनि भनेर चिनिन्छ र नर्वेजियन इच पनि भनेर चिनिन्छ। अर्को अर्को नाम छ क्या स्क्याबिजको। It is Also called as 7 years itch, 7 year itch, camp itch, त्यस्तै नर्वेजियन इच, नर्वेजियन इच भनेर चिनिन्छ। यसलाई 7 इयर इच किन भनेर चिनिन्छ भने यसलाई ट्रिट गरेन भने, स्क्याबिजलाई के गरेन भने ट्रिट गरेन भने यो चाहिँ मेनी इयर्ससम्म रहन सकिन्छ है त, मेनी इयर्ससम्म रहन सकिन्छ। त्यही भएर यसलाई 7 इयर्स इच पनि भनेर चिनिन्छ। क्याम्प इच भनेको क्याम्पमा त धेरै मान्छेहरू हुन्छ नि त, क्याम्पमा कुनै एकजनालाई स्क्याबिज भयो भने त्यो बाटो सबैमा सर्न सक्छ, त्यही भएर यसलाई क्याम्प इच पनि भनिन्छ है त। त्यस्तै नर्वेजियन इच भनेको, नर्वेजियन इच किन भनेको भने यो सबभन्दा पहिला नर्वेमा स्टडी भएको हुनाले यसलाई के भनेर चिनिन्छ, नर्वेजियन इच पनि भनेर चिनिन्छ। स्क्याबिज भनेको सबैभन्दा पहिला नर्वेमा स्टडी भएको हुनाले यसलाई के भनेर पनि चिनिन्छ भने नर्वेजियन इच भनेर पनि चिनिन्छ। ल मेरो साउन्ड क्लियर आएको छ कि छैन साथीहरू, भन्नुहोस् त। साउन्ड क्लियर आएको छ?
Yes, sir.
ल यो भनेको के भने it is highly contagious skin disease, it is highly contagious skin disease, it is highly contagious skin disease. यो चाहिँ धेरै सर्ने स्किन डिजिज हो, यो धेरै सर्छ। यो चाहिँ बढी कमन केमा हुन्छ भने चिल्ड्रेनमा हुन्छ। It is more common in children. यो के हुन्छ भने धेरै कमन चिल्ड्रेनमा हुन्छ। इच माइट भनेको इच माइट चाहिँ के रहेको छ भने कजेटिभ एजेन्ट छैन स्क्याबिजको। इच माइट are इक्टोपरासाइट हो है त। कुन परासाइट हो भनेर सोधिरहेको हुन्छ। इच माइट भनेको कुन परासाइट हो? यो भनेको इक्टोपरासाइट हो। इक्टोपरासाइट किन इक्टोपरासाइट हो भने इक्टोपरासाइट यो किन इक्टोपरासाइट हो भने because यो स्ट्राटम कर्नियममा हुन्छ है त, एपिडर्मिस पहिलो लेयरमा हुन्छ। Because stratum corneum, because stratum कर्नियममा हुने भएकोले यसलाई इक्टोपारासाइट भनिन्छ भएकोले। ल अब के पढ्नु पर्यो भने कमन साइट अफ स्क्याबिज, कुन कुन साइट स्क्याबिजको कमन छ, कहाँ कहाँ स्क्याबिज बढी हुन्छ, कमन साइट अफ स्क्याबिज। सबभन्दा कमन साइट कुन हो भने वेब अफ फिङ्गर है त, फिङ्गरको बिच बिचमा बढी हुन्छ। कहाँ हुन्छ? Web of finger main site हो है त, मेन साइट फिङ्गरको बिच बिचमा के हुन्छ? बढी हुन्छ स्क्याबिज। यसमा एक प्रकारको साइन देखा पर्छ जसलाई के साइन भनिन्छ भने हेगुलर साइन भन्छ है त, Hegeler sign. Hegeler sign, Hegeler sign seen in web of finger. कुन साइन देखा पर्छ र यो वेब अफ फिङ्गरमा? हेगुलर साइन देखा पर्छ है त। त्यस्तै अर्को कमन साइटमा के छ भने एक्जिलाको फोल्डर हो है त, एक्जिलाहरूमा बढी देख्ने गरिन्छ। Axilla, anterior axilla fold, axilla fold. त्यस्तै रिस्टहरूमा बढी देख्ने गरिन्छ, रिस्टमा, स्क्रोटममा र बटक्सहरूमा के हुन्छ? स्क्याबिज कमनली देखा परिरहेको हुन्छ। त्यस्तै निपल एरियाहरूमा, निपल एरिया इन फिमेल, तिनीहरूमा के हुन्छ भने स्क्याबिज बढी देख्ने गरिन्छ त्यहाँ।
ल अब के पढ्नु पर्यो हामीले? मोड अफ ट्रान्समिसन। स्क्याबिजको मोड अफ ट्रान्समिसन कसरी सर्दो रहेछ भनेर पढ्नु पर्यो। Mode of transmission, mode of transmission direct कन्ट्याक्टबाट mainly सर्छ है त। यो डाइरेक्ट कन्ट्याक्टबाट, कन्ट्याक्ट यदि कुनै पनि व्यक्तिलाई, यदि कुनै पनि मान्छेलाई स्क्याबिज भएको छ होइन, कुनै पनि व्यक्तिलाई स्क्याबिज भएको छ भने त्यसको प्रत्यक्ष रूपमा कन्ट्याक्टमा आयो भने, जुन मान्छेलाई स्क्याबिज भएको छ भने त्यो मान्छेको प्रत्यक्ष रूपमा कन्ट्याक्टमा आयो भने के हुन सक्छ रे? स्क्याबिज सर्न सक्छ है त। डाइरेक्ट कन्ट्याक्टमा आयो भने स्क्याबिज हुन सक्छ। मेनली यो भयो, मेनली डाइरेक्ट कन्ट्याक्टबाट सर्छ। त्यस्तै close skin to skin contact, close skin to skin contact। त्यस्तै ल मोड अफ ट्रान्समिसनमा यति भयो है त। त्यस्तै यो पनि हुन सक्छ, share towels, clothes, etc। ल अब हामीले के पढ्नु पर्यो भने स्क्याबिजको क्लिनिकल फिचर पढ्नु पर्यो। क्लिनिकल फिचर, स्क्याबिजमा कस्तो कस्तो फिचरहरू देखा पर्छ भनेर के गर्नु पर्यो? पढ्नु पर्यो। ल क्लिनिकल फिचर अब के गर्नु पर्यो? पढ्नु पर्यो। कस्तो कस्तो साइन एन्ड सिम्टम स्क्याबिजमा देखा पर्छ। यसमा के हुन्छ भने धेरै इचिङ हुन्छ, के एकदमै धेरै इचिङ हुन्छ, इन्टेन्स इचिङ हुन्छ, धेरै इचिङ हुन्छ। त्यो पनि कति बेला बढी हुन्छ भने नाइट टाइममा, रातिमा चाहिँ के हुन्छ, धेरै इचिङ हुन्छ। यसमा intense itching, intense itching that worsen at night and after hot shower. Hot showerले पछि के हुन्छ, धेरै इचिङ हुन्छ र रातिमा चाहिँ एकदम धेरै इचिङ हुन्छ। स्क्याबिजको प्याथोगोनोमिक फिचर के हुन्छ भनेर हिजो अस्ति मैले भनेको थियो, के हुन्छ भन्नुहोस् त प्याथोगोनोमिक फिचर यसको? Pathognomonic feature, pathognomonic feature of scabies के हुन्छ साथीहरू भन्नुहोस् त एकजनाले?
बरु।
बरो हुन्छ है त। प्याथोगोनोमिक फिचर अफ स्क्याबिज सोध्यो भने बरो, बरो भनेको जोतेको जस्तो स्किन हुन्छ है त, स्ट्रेट लाइनहरू धर्को धर्को जस्तो परेको स्किनहरू हुन्छ। र यसको टिपिकल फिचर सोध्यो भने के हुन्छ? Typical features of scabies, typical feature of scabies सोध्यो भने इचिङ हुन्छ है त, इचिङ। ल त्यस्तै यसमा के हुन सक्छ भने रेडनेसहरू हुन सक्छ, रेडनेस। यो स्क्याबिजको लेसन होइन, पुरै होल बडी हुन्छ। The lesion occurs all over body except कहाँ कहाँ हुँदैन भने except face, mouth, palm and sole, palm and sole. के हुन्छ भने स्क्याबिजको lesion all over the body हुन्छ, तर कहाँ कहाँ हुँदैन, फेस, माउथ, पाल्म एन्ड सोलमा हुँदैन। तर यस्तो इन्फान्ट र यङ चिल्ड्रेनमा, इन्फान्ट र यङ चिल्ड्रेनमा कहाँ पनि हुन्छ, फेस, माउथ, पाल्म एन्ड सोलमा पनि हुन्छ है त। एडल्टमा यदि स्क्याबिज भयो भने फेस, माउथ, पाल्म एन्ड सोलतिर हुँदैन, तर इन्फान्ट अथवा यङ चिल्ड्रेनमा भयो भने फेस, माउथ, पाल्म र सोलतिर पनि स्क्याबिज हुन सक्छ है त।
Note, in infant and young children, scabies also occurs in face, mouth, palm and sole. ल, अब हामीले स्क्याबिजको के पढ्नु पर्यो भने डायग्नोसिस पढ्नु पर्यो। कसरी हामीले स्क्याबिजलाई डायग्नोसिस गर्न सकिन्छ भनेर के पढ्नु पर्यो, के गर्नु पर्यो, बुझ्नु पर्यो है त। डायग्नोसिसमा चाहिँ यो एकदमै सिभियर खालको इचिङ यसमा हुन्छ। Generalized very severe itching, generalized very severe itching है त। ल, त्यस्तै के हुन्छ भने
दे दिला लाड बोली चुपचाप रह न।
प्युराइटिक
वो सही।
ब्युरो हुन्छ, यसमा भेसिकल्सहरू हुन्छ, पानी फोकाहरू बन्छ।
तो भी साला सुपरस्टिशन हो गया।
म्युट गर्नु त कसको म्युट छ एकछिन।
Not true पहले।
आफ्नो माइक चाहिँ म्युट गर्नुहोस् त। ल, के हुन्छ भने यसमा प्युराइटिक बरो हुन्छ, भेसिकल्सहरू हुन्छ, पस्टुल्सहरू हुन्छ। Pustules are seen in web of finger है त। फिङ्गरको बीच बीचमा यिनीहरू देखा पर्छ, वेब अफ फिङ्गर। त्यस्तै एउटा स्क्याबिज हुन्छ है त, त्यसलाई हामीले के भन्छौँ भने नर्वेजियन स्क्याबिज, नर्वेजियन स्क्याबिज। यो स्क्याबिज भनेको कस्तो खालको स्क्याबिज हो भने यो स्क्याबिज होइन, यो सिभियर फर्म अफ स्क्याबिज हो, जुन चाहिँ केमा देखा पर्छ भने commonly seen in immunocompromised patient है त। नर्वेजियन स्क्याबिज भनेको यो सिभियर फर्म अफ स्क्याबिज हो, जुन चाहिँ मेनली कस्तो पेसेन्टमा देख्ने गर्छ भने immuno compromise patient. Immuno compromise भनेको जसको इम्युनिटी चाहिँ कम हुन्छ, जुन व्यक्तिको इम्युनिटी चाहिँ कम हुन्छ भने त्यस्तो व्यक्तिमा के देखिन्छ भने सिभियर खालको स्क्याबिज देखिन्छ, त्यसलाई के भनिन्छ? नर्वेजियन स्क्याबिज भनिन्छ है त। ल, severe form of scabies, severe form of scabies commonly seen in immune compromised individual. Immune compromised individual भनेको इम्युनिटी कम भएको इन्डिभिजुअलमा के हुन्छ भने नर्वेजियन स्क्याबिज देख्ने गरिन्छ। जस्तै के भयो, एचआइभी भयो है त। एचआइभी नर्वेजियन स्क्याबिज चाहिँ केले ट्रिट गर्न सकिन्छ भने आइभरमेक्टिनले ट्रिट गर्न सकिन्छ है त। आइभरमेक्टिनले के गर्न सकिन्छ भने नर्वेजियन स्क्याबिजलाई ट्रिट गर्न सकिन्छ। It should be treated with ivermectin. Ivermectin कति एमजी को हुन्छ भने 200 माइक्रोग्रामको हुन्छ है त। 200 microgram per kg into single dose use गर्ने। नर्वेजियन स्क्याबिजलाई ट्रिट गर्नको लागि हामीले के युज गर्छौँ भने आइभरमेक्टिनको युज गर्छौँ है त। आइभरमेक्टिनको युज गर्छौँ, कति युज गर्छौँ भने 200 माइक्रोग्राम पर केजी युज गर्ने, त्यो पनि कति सिङ्गल डोज मात्र युज गर्ने है त। नर्वेजियन स्क्याबिज के हुन्छ भने it also seen in it is also seen in palm and sole. हत्केला र पैतालामा पनि के हुन्छ भने नर्वेजियन स्क्याबिज देखा पर्छ है त। ल, अब हामीले के पढ्नु पर्यो भने ट्रिटमेन्ट पढ्नु पर्यो, स्क्याबिजको ट्रिटमेन्ट। ड्रग अफ चोइस के हुन्छ स्क्याबिजको भन्नुहोस् त? पर्मिथ्रिन।
5%.
के हुन्छ भने पर्मिथ्रिन 5% चाहिँ ड्रग अफ चोइस हुन्छ। Drug of choice permethrin 5% cream all over body के गर्ने? अप्लाई गर्ने अल ओभर बडी। यो पनि सिङ्गल डोज हो, सिङ्गल डोज। तर यो चाहिँ कहाँ नलगाउने? एक्सेप्ट फेस एन्ड स्काल्पमा पर्मिथ्रिन युज नगर्ने। ड्रग अफ चोइस के छ भने सोध्यो भने स्क्याबिजको पर्मिथ्रिन 5% हुन्छ, जुन चाहिँ क्रिम फर्ममा हुन्छ, त्यो चाहिँ अल ओभर बडी लगाउने, तर कहाँ नलगाउने भने फेस एन्ड स्काल्पमा नलगाउने है त। ल, Choice of drug in pregnant and lactating mother for scabies के हुन्छ यसको एन्सर भन्नुहोस् त? कसैले यसको एन्सर भन्नुहोस् त? चोइस अफ ड्रग के हुन्छ प्रेग्नेन्ट एन्ड ल्याक्टेटिङ मदरमा स्क्याबिजको लागि?
पर्मेथिन।
पर्मिथ्रिन 5%ै हुन्छ है त। पर्मेथ्रिन 5%। तर पर्मिथ्रिन चाहिँ केमा युज गर्दैन भने चिल्ड्रेनमा युज गर्दैन है त। Permethrin should not be used in children. चिल्ड्रेनमा के हुँदैन भने पर्मिथ्रिन युज गर्दैन। ल, त्यसो भए अब हामी अर्को ट्रिटमेन्टमा जाने हो भने 2 नम्बरमा के हुन्छ? एउटा त पर्मिथ्रिन भयो, त्यस्तै अर्को के हुन्छ भने 25% बेन्जाइल बेन्जोइट।
सर तल गर्नु न।
ल, 25% के हुन्छ? बेन्जाइल बेन्जोइट इमल्सन, 25% बेन्जाइल बेन्जोइट इमल्सन। कति एप्लिकेसन? 3 एप्लिकेसन हुन्छ यसको, 3 एप्लिकेसन इन एडल्टमा। इन एडल्ट 25% बेन्जाइल बेन्जोइटको 3वटा एप्लिकेसन, 3 एप्लिकेसन केमा गर्ने? एडल्टमा युज गर्ने, इन एडल्टमा युज गर्ने हैन, एडल्ट युज। तर बच्चामा सोध्यो भने बच्चामा कति युज गर्ने भने 12.5% मात्र युज गर्ने है त। एडल्टमा सोध्यो भने बेन्जाइल बेन्जोइट कति युज गर्ने त 25% भन्ने, तर बच्चामा सोध्यो भने कति भन्ने? 12.5% भन्ने है त। 12.5% benzyl benzoate is benzyl benzoate is choice of drug for child. चाइल्डको लागि के हो चोइस अफ ड्रग स्क्याबिजमा सोध्यो भने के भन्नु होला? 12.5% बेन्जाइल बेन्जोइट हुन्छ भनेर भन्नु होला। त्यस्तै अर्को ट्रिटमेन्टमा जाने हो भने 1% gamma benzene hexachloride use गर्छ है त। Hexachloride 1% gamma benzene hexachloride पनि युज गर्छ है त। Hexachloride is applied from neck and sole of feet. के गर्ने? 1% गामा बेन्जिन हेक्साक्लोराइड नेकभन्दा तल होइन, घाँटीभन्दा तल, नेक एन्ड सोल अफ फिटसम्म के गर्ने? अप्लाई गर्ने। And repeat after next 3 days. फेरि के गर्ने? सेम डोज चाहिँ 3 डेज पछि के गर्ने? रिपिट गर्ने है त। 1% गामा बेन्जिन हेक्साक्लोराइड नेकदेखि लिएर सोल अफ फिटसम्म युज गर्ने र त्यसको डोज फेरि रिपिट कति दिनपछि गर्ने भने फेरि अर्को 3 डेज पछि त्यो सेम डोज चाहिँ के गर्ने? युज गर्ने है त।
यदि ठिक भएन भने। त्यस्तै अर्को ट्रिटमेन्टमा के हुन्छ भने आइभरमेक्टिन युज गर्न सकिन्छ है त। आइभरमेक्टिन त्यो पनि के हो भने सिङ्गल फर्ममा हो, सिङ्गल डोज हुन्छ, सिङ्गल डोज। ओरल र सिस्टेमिक ड्रग अफ चोइस सोध्यो भने, ओरल ड्रग अफ चोइस सोध्यो भने यही भन्नु होला है त, आइभरमेक्टिन भन्नु होला। यदि सोध्यो हजुरहरूलाई ओरल चोइस अफ ड्रग अथवा सिस्टेमिक चोइस अफ ड्रग के हुन्छ स्क्याबिजको, त आइभरमेक्टिन भन्नु होला। Oral drug of choice, drug of choice. तर सिधै choice of drug भनेर सोध्यो भने के रोज्नु होला? पर्मिथ्रिन 5% रोज्नु होला। तर ओरल चोइस अफ ड्रग भनेर सोध्यो भने के रोज्नु होला? आइभरमेक्टिन रोज्नु होला है त। ल, आइभरमेक्टिनको अब के गर्ने, थोरै डोज बुझ्नु पर्यो। आइभरमेक्टिन 20 mcg microgram पर केजी दिने। एडल्टमा कति दिने भने 12 mg पर केजी। चाइल्डमा कति हो भने यसको ठ्याक्कै आधी दिने, 6 mg पर केजी दिने। आइभरमेक्टिन चाहिँ केमा युज हुँदैन भने प्रेग्नेन्सीमा युज हुँदैन। Ivermectin not used in pregnancy. प्रेग्नेन्सीमा आइभरमेक्टिन हामीले के गर्न सक्दैन भने युज गर्न सक्दैनौँ है त। ल, स्क्याबिज सक्यो हाम्रो। स्क्याबिजमा केही समस्या छ कि अब अगाडि बढ्नु पर्यो? ल, अब चाहिँ हामी अर्को नेक्स्ट टपिक पढ्छौँ है त। अर्को नेक्स्ट टपिक चाहिँ के रहेको छ भने इक्जेमा। इक्जेमा अथवा त्यसलाई नै के भन्छ? डर्माटाइटिस। इक्जेमा अथवा डर्माटाइटिस यो भनेको हाम्रो स्किनकै एउटा कन्डिसन हो है त, स्किनकै डिजिज हो जुन चाहिँ एक्युट र क्रोनिक फर्ममा हुन्छ है त। एक्युट र क्रोनिक फर्ममा हुन्छ, तर यो के हुँदैन भने यो चाहिँ सर्दैन है त, नन कन्टाजियस हुन्छ। यो नन कन्टाजियस हुन्छ। यो केमा आधारित भएर सर्छ भने इम्युन मेडिएटेड डिजिज हो। इम्युन जसको इम्युनिटी चाहिँ कम हुन्छ भने त्यसमा के हुन्छ भने इक्जेमा र डर्माटाइटिस हुन सक्छ, तर यो चाहिँ के हो भने कन्टाजियस छैन, यो सर्दैन। ल, इक्जेमा यो भनेको acute chronic inflammation पनि हुन्छ, इन्फ्लामेटरी इचिङ चाहिँ हुन्छ, इची तर कन्टाजियस हुँदैन, non contagious immune mediated disease of skin. के भने एक्जेमा र डर्माटाइटिसलाई के भनिन्छ भने यो भनेको एक्युट पनि हुन सक्छ र क्रोनिक पनि हुन सक्छ। Acute chronic inflammatory itchy non contagious immune mediated disease of skin है त। यो चाहिँ कन्टाजियस हुँदैन, यो चाहिँ सर्दैन, तर इची चाहिँ हुन्छ। यो भनेको इम्युन मेडिएटेड डिजिज हो, इम्युनिटीमा आधारित भएर यो डिजिज सर्ने गर्छ है त। इक्जेमा र डर्माटाइटिसमा के फरक छ भने डर्माटाइटिस भनेको एक्युट फर्म हो है त, इक्जेमा भनेको क्रोनिक फर्म हो। यो चाहिँ के बुझ्नुहोस् भने डर्माटाइटिस एक्युट फर्म हो, तर इक्जेमा भनेको के हो भने क्रोनिक फर्म हो। ल, त्यसो भए all eczema are dermatitis, all eczema are dermatitis, but all dermatitis are not eczema. के हुन्छ भने सबै इक्जेमा चाहिँ डर्माटाइटिस हुन्छ, तर सबै डर्माटाइटिस के हुँदैन भने इक्जेमा हुँदैन। किनभने डर्माटाइटिस एक्युट फर्म हो र इक्जेमा भनेको के हो? क्रोनिक फर्म हो। त्यसो भए इक्जेमामा जानको लागि जुन कुनै कन्डिसनलाई इक्जेमामा जानको लागि पहिला के हुनु पर्यो? डर्माटाइटिस हुनै पर्यो होइन। डर्माटाइटिस भए पो इक्जेमा हुन्छ।
किनभने डर्माटाइटिस हाम्रो के हो भने एक्युट फर्म हो र एक्जेमा भनेको क्रोनिक फर्म हो। पहिला एक्युट फर्म हुन्छ, त्यसपछि क्रोनिक हुन्छ। त्यही भएर एक्जेमा हुनको लागि डर्माटाइटिस हुनै पर्यो, तर डर्माटाइटिस हुनको लागि के हुनु पर्दैन भने एक्जेमा हुनु पर्दैन। त्यही भएर all eczema are dermatitis but all dermatitis are not eczema. बुझ्नुभयो? ल, एक्जेमा भनेको it can be कि त एक्जोजेनियस हुन सक्छ कि त इन्डोजेनियस हुन सक्छ है त। एक्जोजेनियस भनेको एक्सटर्नल फ्याक्टरले इफेक्ट गरेको हुन सक्छ कि त इन्डोजेनियस भनेको इन्टरनल फ्याक्टर्स are responsible हुन सक्छ है त एक्जेमा गराउनको लागि। It can be exogenous or endogenous. ल, डर्माटाइटिस हाम्रो के हो भने dermatitis is acute form and eczema is chronic form. यो दुईटामा के फरक छ भने डर्माटाइटिस हाम्रो एक्युट फर्म हो तर एक्जेमा भनेको क्रोनिक फर्म हो। ल, अब के बुझ्नु पर्यो भने एक्जोजेनियसमा
सर तल।
ल अब के पढ्नु पर्यो भने एक्जोजेनियसमा एक्जोजेनियस फ्याक्टरले कुन कुन डर्माटाइटिसलाई इफेक्ट गरेको छ र इन्डोजेनियस फ्याक्टरले कुन कुन डर्माटाइटिस गराउन रिस्पोन्सिबल छ है त। एक्जोजेनियस फ्याक्टरमा कुन कुन डर्माटाइटिस पर्छ र इन्डोजेनियसमा कुन कुन डर्माटाइटिस पर्छ भनेर अब के गर्नु पर्यो, बुझ्नु पर्यो। एक्जोजेनियस र यता के भयो इन्डोजेनियस, एक्जोजेनियस र इन्डोजेनियस। ल, अब यसको के गर्नु पर्यो, डिफरेन्स बिट्विन बुझ्नु पर्यो। यसमा के हुन्छ, एक्सटर्नल फ्याक्टर are responsible, बाहिरी वातावरण यसमा रिस्पोन्सिबल हुन्छ। External factors are responsible. त्यस्तै यसमा के हुन्छ भने internal factor, internal factors are responsible. ल, यसलाई के पनि भनेर चिनिन्छ भने एयरबर्न कन्ट्याक्ट डर्माटाइटिस। ल, के पनि भन्छ भने एक्जोजेनियसमा एयरबर्न कन्ट्याक्ट डर्माटाइटिस हुन्छ र यता एटोपिक डर्माटाइटिस हुन्छ। 2 नम्बर पोइन्टमा के लेख्नु पर्यो भने airborne contact dermatitis. यसमा के हुन्छ भने इन्डोजेनियसमा एटोपिक डर्माटाइटिस हो, जुन चाहिँ मोस्ट कमन डर्माटाइटिस पनि हो। एटोपिक डर्माटाइटिस जुन चाहिँ के हो भने मोस्ट कमन डर्माटाइटिस हो, एटोपिक डर्माटाइटिस। त्यस्तै यसमा के हुन्छ भने एउटा फोटो डर्माटाइटिस हुन्छ। फोटो डर्माटाइटिस भनेको सनलाइटको एक्सपोजरमा आएर हुने डर्माटाइटिस।
ल अब यसमा के हुन्छ भने फोटोडर्माटाइटिस है त, फोटो डर्माटाइटिस जुन चाहिँ के भएर हुन्छ, सनलाइटको एक्सपोजरमा आएर फोटोडर्माटाइटिस हुन्छ। Due to sunlight. त्यस्तै यसमा अर्को चाहिँ इरिटेन्ट कन्ट्याक्ट डर्माटाइटिस पनि हुन्छ, इरिटेन्ट कन्ट्याक्ट डर्माटाइटिस। त्यस्तै यसमा एउटा एलर्जिक कन्ट्याक्ट डर्माटाइटिस पनि हुन्छ, कन्ट्याक्ट डर्माटाइटिस। त्यस्तै इन्फेक्टिभ डर्माटाइटिस पर्छ एक्जोजेनियसमा, इन्फेक्टिभ डर्माटाइटिस। ल त्यस्तै अब यो डर्माटाइटिसहरू केमा पर्यो भने हजुरको एक्जोजेनियसमा पर्यो। यिनीहरूलाई कसले एक्सटर्नल फ्याक्टरले रिस्पोन्सिबल गर्दाखेरि एक्सटर्नल फ्याक्टरको कारणले यो डर्माटाइटिसहरू हुने गर्दछ है त। र त यता अब इन्डोजेनियस फ्याक्टरमा चाहिँ केले इफेक्ट पारेको हुन्छ भने इन्टर्नल फ्याक्टरले इफेक्ट पारेको हुन्छ है त। यसको मोस्ट कमनमा के हुन्छ भने एटोपिक डर्माटाइटिस हुन्छ। र Seen in HIV AIDS patient के हुन्छ भने एचआइभी एड्स इन्डिभिजुअलमा सेबोरिया डर्माटाइटिस देखा पर्छ है त। त्यस्तै अर्को डर्माटाइटिस के हुन्छ भने यसमा स्ट्यासिस। स्ट्याटिस भनेको एक ठाउँबाट अर्को ठाउँमा सर्ने डर्माटाइटिस है त। स्ट्याटिस डर्माटाइटिस यो के हुन्छ भने movement of dermatitis one place to another place, movement of dermatitis one place to another place, one place to another. त्यस्तै यसको लेसन के हुन्छ भने लेसन are एरेदेमाटस हुन्छ, रातो रातो हुन्छ है त, एरेदेमिया हुन्छ, erythematous and dry or mildly oozing. Oozing भनेको अलि अलि पानी जस्तो निस्क्नु है त, ड्राई अर माइल्डली उजिङ। ल ल अब हामी के पढ्नु पर्यो भने थोरै अब एटोपिक डर्माटाइटिसको बारेमा के पढ्नु बुझ्नु पर्यो है त। यो सबै एक्जोजेनियस र इन्डोजेनियसमा कुन कुन डर्माटाइटिस पर्छ भनेर अब बुझिसक्नुभयो होला। अब थोरै एटोपिक डर्माटाइटिसको बारेमा अलिक डिटेलमा पढ्नुपर्छ है त। एटोपिक डर्माटाइटिस भनेको के हो, यसको क्लिनिकल फिचर, यसको ट्रिटमेन्ट सबै के गर्नु पर्यो डिटेलमा अलिक पढ्नु पर्यो एटोपिक डर्माटाइटिसको, जुन चाहिँ मोस्ट कमन डर्माटाइटिस पनि हो। Atopic dermatitis, atopic dermatitis, atopic dermatitis. ल यो भनेको कसरी हुन्छ भने यो भनेको हेरिडेटरी डिसअर्डरले गर्दा हुन्छ है त। योमा के हुन्छ मेनली चाहिँ पेसेन्टहरूले के के हिस्ट्री दिइरहेको हुन्छ भने अस्थामाको पेसेन्टहरू भयो, एलर्जी भएको पेसेन्टहरू, राइनाइटिस भएको पेसेन्टहरूमा के हुन सक्छ भने बडी एटोपिक डर्माटाइटिसहरू देखा पर्न सक्छ है त। यो चाहिँ वंशानुगतले पनि हुन सक्छ, हेरिडेटरी डिसअर्डरमा पर्छ है त यो atopic dermatitis. It is hereditary disorder.
May have history of asthma. Asthma भनेको आजमा, एलर्जिक र राइनाइटिस। योसँग के हुन्छ भने एटोपिक डर्माटाइटिस कनेक्ट भएको हुन सक्छ है त। जसलाई एटोपिक डर्माटाइटिस भएको हुन्छ भने तिनीहरूमा आजमाको, एलर्जिक र राइनाइटिसको चाहिँ के भन्न सक्छ भने स्टोरी दिन सक्छ कि तिनीहरूलाई यो पनि भएको छ भनेर भन्न सक्छ है त। यो भनेको it is most common type of eczema. It is most common type of eczema. इक्जेमाको most common type भनेर सोध्यो भने के भन्नु होला? एटोपिक डर्माटाइटिस भन्नु होला है त। यो भनेको मोस्ट कमन इन चिल्ड्रेन। यो केमा कमन हुन्छ भने most common in children and uncommon age after 40 years, age after 40 years. के हुन्छ भने चिल्ड्रेनमा चाहिँ मोस्ट कमन हुन्छ यो, तर 40 वर्ष कटिसकेपछि के हुँदैन भने एटोपिक डर्माटाइटिस देखा पर्दैन है त। मोस्ट कमन साइट यसको सोध्यो भने, most common site of eczema सोध्यो भने के भन्नु होला भने antecubital fossa, antecubital fossa. ल ट्रिगर्स, अब यसलाई बढाउने काम कसले गर्दो रहेछ? ट्रिगर्समा के के हुन्छ भने के केले चाहिँ एटोपिक डर्माटाइटिस गराउन सक्छ, ट्रिगर्स बढाउन सक्छ है त। कोल्डले गर्दा, उलेन क्लथ्सहरू लगायो भने एटोपिक डर्माटाइटिस हुन सक्छ। यदि कसैलाई एलर्जी छ भने होइन, उलेन क्लथले एलर्जी छ भने त्यसले लगायो भने त्यसमा के हुन सक्छ? एटोपिक डर्माटाइटिस देखा पर्न सक्छ है त। त्यस्तै डस्ट पार्टिकल भयो, डस्ट पार्टिकल्स, ल इटिसी। त्यस्तै अब एटोपिक डर्माटाइटिसको क्लिनिकल फिचरमा जाने हो भने क्लिनिकल फिचर कस्तो कस्तो फिचरहरू एटोपिक डर्माटाइटिसमा देख्ने गरिन्छ। एउटा त के हुन्छ भने प्रुराइटिक, प्रुराइटिकको अर्थ इचिङ हुन्छ है त, प्रुराइटिक। त्यस्तै exudative or lichenification, exudative or lichenification, exudative or lichenification on face, neck, upper trunk, wrist and hand. यो भनेको एक्जुडेटिभ और लाइकेनिफिकेसन भनेको सेकेन्डरी लेजनमा हजुरहरूलाई पढाइसकेको छु मैले, अस्ति नै भनेको होइन, यो लाइकेनिफिकेसन र एक्जुडेटिभको बारेमा भनिसकेको छु। त्यो केमा हुन सक्छ? Face, neck, upper trunk, wrist and ह्यान्डमा देखा पर्न सक्छ है त। त्यस्तै ट्रिटमेन्ट, यसको ट्रिटमेन्टमा के गर्न सकिन्छ भने एटोपिक डर्माटाइटिसको ट्रिटमेन्टमा कर्टिकोस्टेरोइडहरू युज गर्न सकिन्छ है त। Treated by corticosteroid, treated by corticosteroid with antihistamine. Antihistamine भनेको एलर्जीको लागि युज गरिन्छ है त, एन्टिहिस्टामिन्स। ल त्यस्तै अब हामी drug of choice for all dermatitis सोध्यो भने note, drug of choice for all dermatitis, कुनै डर्माटाइटिस तोकेर नदिएमा सिधै सोध्यो डर्माटाइटिस ड्रग अफ चोइस के हो? डर्माटाइटिस is के हुन्छ भने कर्टिकोस्टेरोइड हुन्छ है त, कर्टिकोस्टेरोइड। ल अब हामी अर्को टाइप अफ डर्माटाइटिस पढ्नेछौँ है त। बी नम्बरमा के हुन्छ भने Contact dermatitis. Contact dermatitis. Contact dermatitis. Contact dermatitis भनेको कन्ट्याक्ट डर्माटाइटिस होइन, आफै दुई टाइपमा डिभाजन के भन्छ अरे डिभाइड गरेको छ है त। कन्ट्याक्ट डर्माटाइटिस दुई टाइपको हुन्छ, एउटा इरिटेन्ट हुन्छ र एउटा के हुन्छ एलर्जिक हुन्छ है त। ल, कन्ट्याक्ट डर्माटाइटिस कति टाइपको हो भने दुई टाइपको हुन्छ, दुई टाइप्सको हुन्छ। एउटा इरिटेन्ट हुन्छ र एउटा के हुन्छ भने एलर्जिक हुन्छ। एलर्जिक इरिटेन्ट भनेको कुनै कुराको एक्सपोजरमा भएर, इरिटेन्ट भनेको कुनै कुराको होइन, डाइरेक्ट एक्सपोजर भएर, केमिकल भयो, टक्सिन भयो, जस्तै सोप एन्ड डिटर्जेन्टहरूमा होइन एक्सपोजर भयो भने त्यसलाई इरिटेन्ट डर्माटाइटिस भन्ने। र एलर्जिक डर्माटाइटिस भनेको कुनै कुराको एलर्जी कुनै व्यक्तिलाई पहिलादेखि छ भने तिनीहरूमा डर्माटाइटिस देख्नु भनेको एलर्जिक डर्माटाइटिस हो है त। Irritant is resulting from direct reaction or exposure to chemicals अथवा टक्सिन है त। यसको इक्जाम्पलमा हामीले के लिन सक्छौँ भने सोप र डिटर्जेन्ट्स। ल, र एलर्जिक भनेको के हो भने allergic is resulting from delayed reaction, पछि रिएक्सन देखायो भने एलर्जीले गर्दा त्यसलाई के भन्ने allergic dermatitis or due to exposure to allergens in previously sensitized person. ल, इरिटेन्ट भनेको के हो भने यदि कुनै व्यक्ति कुनै पनि केमिकल अथवा टक्सिनको डाइरेक्ट एक्सपोजरमा आएर रिएक्सन आयो भने त्यसलाई इरिटेन्ट डर्माटाइटिस भन्ने। र एलर्जिक डर्माटाइटिस भनेको त्यो डिलेड रिएक्सन हो, पछि चाहिँ रिएक्सन देखाउँछ अथवा कुनै व्यक्तिलाई पहिलादेखि नै एलर्जी भएको हुन्छ भने त्यसलाई एलर्जिक डर्माटाइटिस भनेर भनिन्छ है त। ल, यसमा के हुन्छ भने कन्ट्याक्ट डर्माटाइटिसमा ल कन्ट्याक्ट डर्माटाइटिसमा प्यापुलहरू देखा पर्न सक्छ है त। प्यापुलर अथवा itchy rash occurs, itchy rash occurs. ल त्यस्तै यसमा हैन डर्माटाइटिसमा, कन्ट्याक्ट डर्माटाइटिसमा एक प्रकारको टेस्ट गरिन्छ है त। कुन टेस्ट गरिन्छ भने त्यो टेस्टलाई के भनिन्छ भने प्याच टेस्ट भनिन्छ है त। Patch test is done with agent positive in allergic contact dermatitis, contact dermatitis, allergic contact डर्माटाइटिसमा agent positive छ कि छैन भनेर हेर्नको लागि के गरिन्छ भने प्याच टेस्ट गरिन्छ है त। ल त्यस्तै अब अर्को टाइप अफ डर्माटाइटिसमा जाने हो भने सेबोरिक डर्माटाइटिस।
सेबोरिक डर्माटाइटिस यो भनेको के हो भने यसलाई एउटा अर्को नामले पनि चिनिन्छ है त, also called cradle cap in case of infant. इन्फ्यान्टको केसमा सेबोरिक डर्माटाइटिसलाई के पनि भनेर चिनिन्छ भने क्राडल क्याप भनेर चिनिन्छ है त। क्राडल क्याप भनेको एउटा येलो येलो खालको होइन, पुरै स्क्याल्पमा येलो खालको एउटा लेयर बन्छ है त। त्यो लेयरलाई के भन्छ भने क्रेडल क्याप भनेर भनिन्छ है त। यसलाई also called as cradle cap in case of इन्फ्यान्टको केसमा मात्र क्रेडल क्याप भनेर चिनिन्छ। सेबोरिक डर्माटाइटिस केसँग रिलेटेड छ भने ड्यान्ड्रफसँग रिलेटेड छ। In case of adult closely related to dandruff, dandruff in case of adult. एडल्टको केसमा सेबोरिक डर्माटाइटिस भनेको ड्यान्ड्रफसँग रिलेटेड छ। यो बडी चाहिँ मेलमा देखा पर्छ, मोस्टली सिन इन मेल। त्यस्तै यसको लिजन चाहिँ कहाँबाट ओरिजिनेट भएको हुन्छ भने हेरी रिजनबाट ओरिजिनेट भएको हुन्छ। Lesion originated from hairy region, कपालको रिजनबाट यसको रिजन चाहिँ के भएको हुन्छ भने आएको हुन्छ। यसको लिजन चाहिँ ब्राउनिस कलरको हुन्छ, Lesions are brownish in colour. त्यस्तै यो केले ट्रिट गर्न सकिन्छ भने सेबोरिक डर्माटाइटिस यो ड्यान्ड्रफसँग रिलेटेड छ। सो यसमा के युज गर्न सकिन्छ भने केराटोलाइटिस स्याम्पूको युज गर्न सकिन्छ है त। कुन स्याम्पूको युज गर्न सकिन्छ अरे? केराटोलाइटिस स्याम्पूको युज गरेर हामीले यसलाई ट्रिट गर्न सकिन्छौँ है त। Treated by keratolysis shampoo, keratolysis shampoo, जसमा के के मिक्स भएको हुन्छ भने salicylic acid 1 to 2% हुन्छ स्याम्पूमा। एन्ड एउटा के युज गर्न सकिन्छ भने कर्टिकोस्टेरोइड जुन चाहिँ सबै टाइप अफ डर्माटाइटिसको ड्रग अफ चोइस हो, ड्रग अफ चोइस। हामीले होइन सेबोरिक डर्माटाइटिसलाई ट्रिट गर्नको लागि केराटोलाइटिस स्याम्पू युज गर्न सकिन्छ। त्यसमा के मिक्स गरेको हुन्छ भने स्यालिसाइलिक एसिड युज गरेको हुन्छ, त्यो पनि कति पर्सेन्ट, 1 देखि 2% युज गरेको हुन्छ त्यसमा। र एउटा अर्को चाहिँ कर्टिकोस्टेरोइड युज गरेर हामीले के गर्न सक्छौँ भने सेबोरिक डर्माटाइटिसलाई ट्रिट गर्न सक्छौँ है त। तर ड्रग अफ चोइस सोध्यो भने सेबोरिक डर्माटाइटिसको ड्रग अफ चोइस भनेर सोध्यो भने के भन्नु होला? कर्टिकोस्टेरोइड भन्नु होला। एउटा डर्माटाइटिस हुन्छ ल अब चाहिँ डर्माटाइटिसमा हामीले अब यति पढौँ। डर्माटाइटिसमा योभन्दा बाहिर चाहिँ हजुरहरूलाई सोधेन। डर्माटाइटिस र इक्जेमामा, इक्जेमा र डर्माटाइटिस भनेको सेम हो होइन। डर्माटाइटिस भनेको एक्युट कन्डिसन हो र इक्जेमा भनेको क्रोनिक कन्डिसन हो, यति मात्र फरक छ त्यो र डर्माटाइटिसमा, इक्जेमा र डर्माटाइटिसमा है त। यो डर्माटाइटिसमा कुनै कन्फ्युजन छ कसैलाई? साथीहरू भन्नुहोस् त। छैन भने अब अगाडि बढ्नु पर्यो, अब नयाँ टपिक पढ्छौँ फेरि आज। ल अब अर्को टपिक चाहिँ के रहेको छ भने हर्पस जोस्टर है त। Herpes zoster, herpes zoster infection, जसलाई नेपालीमा के पनि भनेर चिनिन्छ भने जनै खटिरा है त। त्यो बाहुनहरूले होइन लगाउने जनै जस्तै त्यो त्यसमा के आउँछ अरे ऱ्यासहरू देखा पर्छ है त। त्यसलाई के भनिन्छ? हर्पस जोस्टरलाई नेपालीमा जनै खटिरा भनेर चिनिन्छ। र यसलाई अर्को के नामले चिनिन्छ भने सिङ्गल्स पनि भनेर चिनिन्छ है त, सिङ्गल्स, र नेपालीमा चाहिँ जनै खटिरा।
यो भनेको एक्युट कन्डिसन हो है त, एक्युट कन्डिसन हुन्छ। यसमा पानी फोकाहरू आउने गर्छ। हर्पस जोस्टरमा के हुन्छ भने पानी फोकाहरू आउँछ। It is acute vesicular eruption due to varicella zoster, varicella zoster, varicella zoster virus. Varicella zoster भाइरसले herpes zoster लाग्ने गरिन्छ है त। यो चाहिँ एक्युट कन्डिसन हो। यसमा के हुन्छ, भेसिकल्सहरू फर्मेसन भएको हुन्छ। After primary infection, virus remain dormant in cranial nerve. Primary infection पछि भाइरस कहाँ गएर बस्छ भने क्रेनियल नर्भमा त्यहाँ रहिरहन्छ है त, अथवा ग्याङ्ग्लियन। ल, यो चाहिँ हर्पस जोस्टर होइन, कस्तो कस्तो केसमा फेरि हुन सक्छ, रिएक्टिभेसन अकर्स, रिएक्टिभेसन अकर्स, फेरि हुन सक्छ कस्तो कस्तो कन्डिसनमा। पहिलो कन्डिसन छ इम्युनो कम्प्रोमाइज स्टेटमा, जसको इम्युनिटी चाहिँ कम छ त्यस्तो केसमा फेरि यो हुन सक्छ, immuno compromised state, immuno compromise state. त्यस्तै ओल्ड एजमा, त्यस्तै ल्युकेमिया, लाइम्फोमा र डायबिटिज मेलाइटस भएको पेसेन्टमा यो फेरि हुन सक्छ है त, रिएक्टिभेसन हुन सक्छ। अब के पढ्नु पर्यो भने हर्पस जोस्टरको क्लिनिकल फिचर, कस्तो कस्तो फिचरहरू यसमा देखा पर्छ। यो चाहिँ स्टार्ट हुन्छ युनिलेटरलले, स्टार्ट विथ युनिलेटरल, एकातिर मात्र हुन्छ, unilateral burning pain, unilateral burning pain, कुनै एक साइड मात्र युनिलेटरल बर्निङ पेन हुन्छ, अथवा न्युरोजेनिक पेन, न्युरोजेनिक पेन। जोस्टरको ऱ्यास चाहिँ के हुन्छ भने मेनली युनिलेटरल हुन्छ। Zoster rash is usually unilateral, unilateral, unilateral. जोस्टरको ऱ्यास के हुन्छ अरे युनिलेटरल हुन्छ है त। त्यस्तै यसमा इराइदेमिया देखा पर्छ, रेडनेसहरू, इराइदेमिया। इचिङ हुन्छ, इचिङ भनेको चिलाउनु, इचिङ र टिङ्लिङ सेन्सेसन भनेको फुनफुनाउनु, टिङ्लिङ सेन्सेसन, टिङ्लिङ सेन्सेसन। यसको लेसन चाहिँ मेनली कहाँ देखिन्छ भने फेस र ट्रङ्कमा देखिन्छ है त।
सर तल गर्नु न।
Lesion usually seen in face or trunk, face or ट्रङ्कमा यसको लेजन चाहिँ के हुन्छ भने मेनली देखा पर्छ है त। देखिसक्नु भयो यति? यसले चाहिँ स्किनलाई पनि इफेक्ट गर्छ र नर्भस सिस्टमलाई पनि इफेक्ट गर्छ है त। Can affected skin and nervous system. त्यस्तै यसमा जुन ऱ्यास आएको हुन्छ नि त्यो चाहिँ भेस्कुलर फर्ममा कतिखेर बन्छ भने विदिन 24 आवर्समा बन्छ। फर्स्ट 24 आवरमा जुन ऱ्यास आएको हुन्छ त्यो चाहिँ कुन फर्ममा बन्छ अरे भेसिकुलर फर्ममा बन्छ। Rash become vesicular, rash become vesicular first 24 hours. पहिलो 24 आवर्समा जुन ऱ्यास आएको हुन्छ त्यो चाहिँ भेसिकुलर फर्ममा बन्छ है त। ऱ्यास बिकम पोस्ट्युलर, पोस्ट्युलर भनेको पस, पोस्टुलर भनेको पस फर्मेसन भएको है त। Pustular after 2 to 3 days. Rash चाहिँ पसको फर्ममा कति दिनपछि बन्छ भने 2 देखि 3 डेज पछि बन्छ है त। त्यस्तै rash become lesion because crust after, crust भनेको फुट्नु, crust after 7 to 10 days। Rash फेरि लिजनको फर्ममा कहिले आउँछ भने 7 देखि 10 दिनपछि, किनभने पछि पछि त्यो फुट्छ है त, क्रस्ट हुन्छ। Incubation period of herpes zoster सोध्यो भने के हुन्छ, कति हुन्छ भन्नुहोस् त? इन्क्युबेसन पिरियड यसको कति हुन्छ भने सोध्यो भने 7 देखि 21 डेज हुन्छ है त। 7 देखि 21 डेज यसको इन्क्युबेसन पिरियड हुन्छ। कमन एज ग्रुप सोध्यो भने कति भन्नु होला? 50 देखि 60 इयर्समा यो कमन हुन्छ। कमन एज ग्रुप कति हुन्छ अरे? 50 देखि 60 इयर्स यसको common age group. Commonly affected nerve, commonly affected nerve भनेको कुन हो? अप्टिक नर्भलाई चाहिँ यसले कमनली एफेक्ट गरेको हुन्छ है त। Commonly affected nerve is optic nerve, optic nerve। यसको कमन साइट सोध्यो भने के भन्नु होला? थोराकोलुम्बर रिजन है त। कमन साइटमा के हुन्छ अरे? Thoracolumbar region, thoracolumbar region. अब हामीले के पढ्नु पर्यो? यसको म्यानेजमेन्ट पढ्नु पर्यो है त। हर्पस जोस्टरको म्यानेजमेन्ट, कसरी हर्पस जोस्टरलाई म्यानेज गर्न सकिन्छ? म्यानेजमेन्ट अफ हर्पस जोस्टरमा के हुन्छ? यो हर्पस जोस्टर भनेको आफै निको हुने डिजिज हो है त। Self limiting disease, self limiting disease हो, सेल्फ लिमिटिङ आफै निको हुने डिजिज हो। हामीले के पनि गर्न सकिन्छ भने कन्डिज कम्प्रेसन गर्न सकिन्छ है त। कन्डिज कम्प्रेसन, कन्डिज कम्प्रेसन। त्यसमा के हुन्छ भने वाटर र होइन, वाटर र पोटासियम परम्याङ्गनेटलाई मिलाएको हुन्छ अनि त्यसले के गर्ने, पुरै जहाँ जहाँ त्यो बिब्रा आएको हुन्छ नि त्यो बिब्रालाई के गर्ने, कम्प्रेस गर्ने है त। कन्डिज कम्प्रेसन भने कन्डिज कम्प्रेसनमा water plus potassium permanganate mix भएको हुन्छ है त। KMnO4 mix भएको हुन्छ। त्यसले के गर्ने, जहाँ जहाँ त्यो पानी फोकाहरू आएको हुन्छ त्यहाँ प्रेस गर्ने। त्यो किन गरिन्छ भने to prevent from secondary bacterial infection है त। सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन नहुनको लागि, to prevent secondary bacterial infection and reduce burning sensation, किनभने यसमा धेरै बर्निङ सेन्सेसन भइरहेको हुन्छ है त। Reduce burning sensation. त्यस्तै हामीले यसमा के युज गर्न सकिन्छ भने एन्टिभाइरल ड्रग युज गर्न सकिन्छ है त। Antiviral drug, antiviral ड्रगमा के युज गर्न सकिन्छ भने एसाइक्लोभिर युज गर्न सकिन्छ। एसाइक्लोभिर 800 mg को हुन्छ है त, 800 mg को हुन्छ। 5 टाइम्स युज गर्नुपर्छ, 5 टाइम फोर 7 to 10 days, 7 to 10 days। अनि यसको ड्रग अफ चोइस पनि यही हो। हर्पस जोस्टरको ड्रग अफ चोइस सोध्यो भने के भन्नु होला? एसाइक्लोभिर भन्नु होला है त। यसको डोज सोध्यो भने 800 mg को हुन्छ। कति टाइम युज गर्नुपर्छ भने 5 टाइम्स युज गर्नुपर्छ र कति दिनसम्म युज गर्नुपर्छ अरे 7 देखि 10 डेजसम्म युज गर्न सक्छ, युज गर्नुपर्छ है त।
Sir, 5 time per day use गर्ने कि कसो?
हजुर,
5 time per day use गर्ने कि कस्तो?
युज गर्ने 5 टाइम्स 7 देखि 10 दिनसम्म होइन, पर डे युज गर्ने 5 टाइम्स। ल अब हाम्रो चाहिँ हर्पस जोस्टर सक्यो होइन। हर्पस जोस्टरमा यति मात्र पढ्नु पर्नेछ। सोध्ने भनेको क्वेसन यहीबाट हो। मेनली सोध्ने भनेको क्वेसन के हो भने ड्रग अफ चोइस के हुन्छ हर्पस जोस्टरमा? हजुरहरूले टक्क के लगाउनु होला? असाइक्लोभिर लगाउनु होला है त।